सबैको पार्टी एउटै सलाम। यहाँहरू सबैलाई मेरो नमस्कार, वीर शहीदहरूलाई लाल सलाम। नेताजीलाई सङ्गीत नि नेताजीको मुस्कान र चेडाले। हालेको लागि एकचोटि ताली। नेताजीलाई सङ्गीत नि नेताजीको मुस्कान र चेडाले देश निर्माण गर्छु भन्दै गीत गाउँछ रे भेडाले। देश निर्माण गर्छु भन्दै गीत गाउँछ भेडा, यहाँहरू सबै साँडे अनि म चाहिँ आलु पाडे। मेरी मैनी हो। अब म धेरै लामो यहाँ भाषण राख्दिनँ, म लास्टमा मेरो कुरा अल्तै राख्छु। यहाँ हाम्रा नेताजीहरू बोल्नुहुन्छ, त्यस नेताजी बोल्नुभन्दा अगाडि म हाम्रा केही कलाकारहरूलाई यहाँ निमन्त्रणा गरेको छु र मेरा श्री हाम्रा नेताजीको भाषण सुन्नुभन्दा अगाडि नेता कलाकारजीहरूलाई म यहाँ निमन्त्रणा गरेको छु। सकिकुनी टिमका कलाकारहरू आउँदैछन्। बेलरीको ट्यापे भन्नेलाई चिन्नुहुन्छ होला। ओ तोरी यहाँ त के राजनीति भोट नहाल्ने? मेरी मैनी त्यही भोट हाल्नलाई त हिँडेकोमा होइन त्यसलाई जोइन त्यो त हो काका। यो चाहिँ अब भयो। अब म सर्वप्रथम चाहिँ हाम्रा श्री नेताजीलाई डाक्न चाहन्छु। यहाँ हाम्रा एकजना राजेन्द्र महत्व भन्ने नेता हुनुहुन्छ, राजनीति खालका, उहाँलाई स्वागत गर्छु। उहाँको टोपी चाहिँ यताबाट आउँछ। एकजना नेता आउँदै हुनुहुन्छ, उहाँका लागि जोरदार ताली हानिदियो होला। मैले त मेरा लागि ताली हान्नु भनेकै छैन, हाम्रो नेताजी आउँदै हुनुहुन्छ है। अरे यार, देशको विकास गर्नु पर्यो, यस्तो पाराले चाहिँ देशमा हुँदैन के, देशको विकास गर्नु पर्यो, त्यही भएर माओवादीलाई भोट हाल्नु पर्यो के। अरे यार, यस्तो पाराले हुँदैन के, देशको विकास गर्नु पर्यो, त्यही भएर आसी र हटौडामा भोट हाल्नु पर्यो के। यो चाहिँ भयो। अब हाम्रा कमरेड प्रचण्डलाई स्वागत गरौँ। यहाँ आउँदै हुनुहुन्छ हाम्रा प्रचण्ड पुष्पकमल दाहाल। अरे कस्तो दिन देख्नु पर्यो। निश्चित रूपमा अहिले हामी यो बडो नौलो बडो मानवाई खालमा उपस्थित भइराखेका छौँ। तथापि यो एमालेसँग काङ्ग्रेस मिलेको हो कि काङ्ग्रेससँग एमाले मिलेको हो त्यो चाहिँ मलाई थाहा छैन। तथापि हाम्रो माओवादी पार्टी भनेकै पहिल्यैदेखि नै चल्दै आएको छ भन्ने मलाई लाग्छ। तथापि यो मलाई के लाग्छ त भन्दा माओवादी पार्टी हामीले जित्छौँ, यदि जितेनौँ भने एउटा कुरा हुन्छ। तथापि धन्यवाद। यहाँ चाहिँ नक्कली प्रचण्ड हुन्। अब हाम्रा माधव नेपाललाई स्वागत गरौँ। वास्तवमा भन्ने हो भने खैर संसदको मैदानमा यहाँहरू उपस्थित भइराखेका छौँ।
Bluetooth connected.
त्यसो हुनाले यो माइकले पनि चुवा चुवा गर्छ, यहाँ कहीँ किम्लो त पसेन। त्यसो हुनाले देशको विकास गर्नु पर्यो। एक नम्बरमा हामी छौँ, दुई नम्बर नेपाली काङ्ग्रेस, केपी ओली त खतम। त्यसो हुनाले देशको विकास गर्नु पर्यो। धन्यवाद। अब जुन पार्टीका भए पनि प्रधानमन्त्रीलाई पनि स्वागत गरौँ, शेरबहादुर देउवालाई, उहाँलाई पनि टोपी लगाइदिउँ। प्रधानमन्त्रीजीलाई स्वागत गरौँ यहाँ। हे बाबा, ठुला 7 सालदेखि चलाएको छ काङ्ग्रेस पार्टी, लास्ट भइसक्यो। पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको छु, कोही हुन सकेको छ? यो बेलामा घाँटी ख्यास गर्छ। सबैभन्दा अप्ठ्यारो बल्ल बल्ल राखेर खालको यार, पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको छु, कोही हुन सकेको छ? लास्ट भइसक्यो यार। त्यस कारणले गर्दाखेरि फेरि कुरा के छ है। धन्यवाद। म छोटो छोटा भाषण राख्छु नेताजीका। हामी नेताजीले लामो लामो भाषण राख्नुहुन्छ, म छोटो भाषण राखेकै राम्रो मान्छु। अब एकजना रामनारायण हिडारी भन्ने नेता हुनुहुन्छ।
रामनारायण बिडारी। मादक पदार्थ रक्सी, रक्सी मजाइसँग खान मिल्ने, बिहे गर्नलाई 20 वर्ष हुनुपर्ने, चुरोट खानलाई 6 वर्ष भए पनि हुने, पृथ्वी जस्तो देश कहाँनिर छ त भन्दा हाम्रै देश पर्ने छ अध्यक्ष महोदय।
Bluetooth disconnected.
बिहे गर्नलाई 20 वर्ष हुनुपर्ने, चुरोट खानलाई 6 वर्ष भए पनि हुने, पृथ्वी जस्तो देश कहाँनिर छ त भन्दा हाम्रै देश नेपाल पर्ने रहेछ अध्यक्ष महोदय। धन्यवाद, उहाँलाई बिदाई गरौँ। हाम्रो टाइम पनि छोटो छोटो छ। अब यो टोपी पनि रिङ्छ अलिअलि।
Bluetooth connected.
अब म यहाँ हाम्रा एकजना नेता हुनुहुन्छ अर्का मोहन वैद्यजी भन्ने।
हाम्रो कम्युनिस्ट पार्टी हेर्नुभयो भने अहिलेको सन्दर्भमा हामीहरू एउटा गम्भीर भएका छौँ भनेर भन्नुहोस् होइन। अब चाहिँ यहाँ मलाई के लाग्छ त भन्दा है, अब यहाँ सबै साथीहरूको पनि एउटा काम भइराखेको छ भनेर भन्नुहोस् होइन। अब यसमा म गम्भीर प्रकारको कुराहरू हुन्छ भनेर भन्नुहोस् होइन।
धन्यवाद। अब अर्का एकजना नेता झलनाथ खनालज्यू।
वास्तवमा भन्ने हो भने लहरो तान्दा पहरो थर्किन सक्दछ।
Bluetooth disconnected.
त्यसो हुँदाखेरि म पनि नेकपा एमाले पार्टीबाट माओवादीमा प्रवेश गर्दैछु। त्यसो हुँदाखेरि हाम्रो पार्टी भनेको 2007 सालदेखि चल्दै आएको पार्टी हो। मेरा साथी मित्रहरू, म के भन्न चाहन्छु भने मेरो आँखा झिम्काउने पहिल्यैको बानी हो। यहाँ कुनै महिला साथीहरूले माइन्ड नगर्नुहोला। धन्यवाद।
नेताजीलाई बिदाई गरौँ। अब धेरै नेता पनि हुनुहुन्छ। म केही कलाकारहरूलाई यहाँ डाक्न चाहन्छु। हाम्रा कलाकार मेरा उहाँको फ्यान हुँ म, बलेजी। बलेलाई चिन्नुहुन्छ होला। बलेको लागि एकचोटि सबैले ताली हालिदिनु होला।
ए आमा हो, सही कुरो साङ्लो बडो सही कुरो। वाट
आप्पै यति भएपछि त
उनी चाहिँ को होला तपाईँको? मेरी आमै नाति कट्या।
ए हजुर भाइ,
म चुनाव लड्नलाई हिँडेको। हे त्यसो भएदेखि उनी चाहिँ को होला तपाईँको?
ए उनी मेरो श्रीमती, उनी पनि चुनावमा भोट हाल्ने रे।
हे त्यसो भएदेखि मलाई त्यस्तै 2 घन्टा जतिलाई तपाईँको श्रीमती भाडामा दिनु पर्यो नाति, होइन त्यसलाई जइन्ते।
त्यो त हो काका। कलाकारलाई बिदा गरौँ। अब म धेरै लामो पनि राख्दिनँ, यहाँ हाम्रो टाइम पनि छोटो छ। अब अन्त्यमा एउटा मुक्तक भन्दै म बिदा हुन्छु। डिओजी डगले भन्छ खाउँ कि नखाउँ, खाउँ खाउँ। डिओजी डगले भन्छ खाउँ कि नखाउँ, खाउँ खाउँ। भाले त स्वस्थ छ रे, माउले भन्छ जाउँ जाउँ। अब एकजना एउटा हाम्रा सुबोध गौतम दाइले हानेको यहाँ डाइलग छ, त्यो हान्न चाहन्छु। होइन के पारौ एकदमसँगले हानिदिने हो, छाती उडाइदिने हो। यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, यो पार्टीको जनता जाँदा त्यो पार्टीको मलाम, एकैतिर जाने हो भने पार्टी एउटै चलाम। यहाँहरू सबैलाई मेरो नमस्कार अनि वास्तविक शहीदहरूलाई सलाम। अब एउटा छ, कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्। हो यस्तै कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन्। हो त्यही भएर मैले भन्ने गरेको छु, मानिस ठुलो गिदीले हुन्छ भुँडीले हुँदैन, मानिस ठुलो ज्ञानले हुन्छ ज्यानले हुँदैन। धन्यवाद, thank you so much.
धन्यवाद भाइ डाइमेनलाई। अब एउटा।